नमस्कार, महाशिवरात्रि विशेष कार्यक्रममा स्वागत छ।
जय शिव शङ्कर बम भोला, जय शिव शङ्कर बम भोला। पार लगाऊ यो नर चोला, जय शिव शङ्कर बम भोला।
फागुन कृष्ण चतुर्दशी शिवरात्रिका रूपमा प्रसिद्ध छ। शिवरात्रि हिन्दू सनातन धर्मावलम्बी संसारमा शिवको व्रत र आराधना गरिने प्रसिद्ध महापर्व हो र यो शिवरात्रिलाई महाशिवरात्रिका रूपमा मनाइन्छ। शिव रहस्यमा पनि चतुर्दश्याम तु कृष्णायाम फाल्गुने शिवपूजनम भनेर फागुन कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रि व्रतको विशेष महत्वको वर्णन भएको पाइन्छ। दिनमा मन चञ्चल भई बहिर्मुखी हुन्छ भने रात्रिमा अन्तर्मुखी भई शिवतिर प्रवृत्त हुन्छ भनेर रात्रि सूक्तमा वर्णन छ भनेर लेखिएको पाइन्छ। नेपाल आफैमा शैव क्षेत्र मानिन्छ। यहाँ अक्कर परेका भिरपाखा र अँध्यारा गुफा कन्दरामा समेत प्राकृत रूपमै शिवमूर्तिको अस्तित्व रहे भएको कुरा देख्न सकिन्छ। यसबाट यहाँको माटो शिवत्वको भावनाले सुवासित अनि गुणात्मक रूपले त्याग, उदारता, सहनशीलता र शान्तिले युक्त भएको कुरा अनुभव गर्न सकिन्छ। नेपालीहरूमाझ प्रसिद्ध प्रिय गोरखनाथ शिवकै अवतार हुन्। हिन्दू सनातन धर्मावलम्बीहरूमाझ पवित्र दिन, आराध्य दिन, शिव उपासना र व्रतको महत्वपूर्ण शिवरात्रिको दिनको यो अवसरमा महाशिवरात्रिका केही प्रसङ्गमा संस्कृतिविद डाक्टर गोविन्द टण्डनसँगको कुराकानी यो विशेष कार्यक्रममा प्रस्तुत गर्छौं। एकैछिन यो भक्ति सङ्गीतबाट कार्यक्रम अघि बढाउँ।
तिम्रै जप तप तिम्रै ध्यान, तिम्रै पूजा पाठ र ज्ञान, तिम्रै जप तप तिम्रै ध्यान, तिम्रै पूजा पाठ र ज्ञान, गर्दै चरणों दकको पान, गर्दै चरणों दकको पान, हरदम गर्छु प्रभुकै मान, क्षणभर रहने हो यो चोला, जय शिव शङ्कर बम भोला, जय शिव शङ्कर बम भोला। पार लगाऊ यो नर चोला, जय शिव शङ्कर बम भोला।
शिशिर ऋतुको उत्तरार्धमा यतिखेर वृक्ष वनस्पतिमा पुराना पात झरेर नयाँ पालुवा पलाउन सुरु भएको हुन्छ। भनिन्छ वृक्ष वनस्पतिका पुराना पात जीर्ण शीर्ण भई झर्नु रुद्र रूपको यथार्थ हो। नयाँ पालुवा पलाउन थाल्नु शिवको परिचायक हो। महाशिवरात्रि पर्व गृहस्थसँगै साधु सन्तले श्रद्धा भक्तिपूर्वक मनाउने पर्व हो। महिला पुरुष सबैले व्रत बसेर विधिपूर्वक पूजा आराधना गरेमा प्राप्त हुने फलका बारे पुराणहरूमा उल्लेख भएको पाइन्छ। नेपालमा पशुपतिनाथ ज्योतिर्मय लिङ्गका रूपमा प्रकट भएको मानिन्छ। पशुपतिनाथको प्राकट्य र ज्योतिर्लिङ्ग समेतको प्रमाण 5000 वर्ष अघिदेखि नै सिद्ध भएको कुरा महाभारत अनुशासन पर्वमा बुझ्न सकिन्छ भनेर अध्येताहरूले लेखेको पाइन्छ। भगवान शिवका नाम, अर्थ र श्री पशुपतिनाथको पौराणिकता र महात्म्यबारे संस्कृतिविद डाक्टर गोविन्द टण्डन।
महाशिवरात्रिको क्रममा भगवान पशुपतिनाथ, भगवान शिवको अत्यधिक महत्व छ र भगवान शिवका अनेकौं नाम छन्। 1008 नाम उहाँका छन्। त्यसमध्येमा शङ्कर, महादेव, पशुपति। भगवान शिवको अर्को नाम नै पशुपति हो। यसैले शिव र पशुपति भन्नु एउटै हो। शिव भनेको कल्याणकारी। यद्यपि ब्रह्मा, विष्णु, महेश्वर जुन त्रिदेव हुनुहुन्छ हाम्रो सनातन हिन्दू धर्ममा, उहाँहरूलाई ब्रह्मालाई सृष्टिकर्ता, त्यस्तै विष्णुलाई पालनकर्ता र शिवलाई प्रलयकारी अथवा शमन गर्ने भगवानको रूपमा मानिन्छ। यसरी हेर्दाखेरि त्रिदेव जस्तो देखिन्छ, तर वास्तवमा भगवान शिव भनेर जुन नाम दिएको छ, शिव भनेकै कल्याणकारी। यसैले उहाँ प्रलयकारी पनि हो र साथसाथै कल्याणकारी पनि हो, किनभने प्रलय नभइकन फेरि सृष्टिको उत्थान हुँदैन। यसैले जहाँ विनाश हुन्छ त्यसपछि त्यहाँ सुरुवात पनि हुन्छ। यसैले भगवान शिव कल्याणकारक पनि हुनुहुन्छ, भगवान शिव पालनकर्ता पनि हुनुहुन्छ, भगवान शिव फेरि यो सारा सृष्टिको चाहिँ सुरुवातकर्ता पनि हुनुहुन्छ, किनभने हामी उहाँलाई निर्वाण, निर्गुण, हरेक रूपबाट उहाँलाई चाहिँ हामी पूजा आजा अर्चना गर्छौँ। यसले गर्दाखेरि शिव तत्त्व कल्याणकारी तत्त्व हो। यो शिव तत्त्व सर्वत्र वेददेखि लिएर पुराणदेखि लिएर हरेक हाम्रा संस्कृत वाङ्मयहरूमा हामी पाउन सक्छौँ।
शिवलाई पशुपतिनाथका रूपमा काठमाडौँमा पाउँछौँ। पशुपतिनाथका रूपमा शिव रहनुमा चाहिँ के कस्ता विषयवस्तुहरू पाइन्छन् पौराणिक सन्दर्भमा अथवा ऐतिहासिक सन्दर्भमा?
भगवान शिव यहाँ पशुपतिनाथको स्वरूपमा पाउनुमा जुन पुराणहरूमा उल्लेख पाइन्छ नि, भगवान शिवका विभिन्न चरित्रहरूको उल्लेख पाइन्छ। त्यसमध्ये चाहिँ नि भगवान शिव कैलाशमा बस्दा बस्दै उहाँलाई चाहिँ नि कुनै बखतमा नेपालको प्रशंसा सुनिसकेपछि नेपालमा जाउँ भन्ने लागेर उहाँ मृग रूपमा यहाँ आउनुभयो। त्यसपछि मृग रूपमा आइसकेपछि यहाँकै श्लेष्मान्तक जङ्गल अथवा मृगस्थलीमा उहाँ घुम्न थाल्नुभयो र कैलाशमा उहाँको अनुपस्थितिमा इन्द्र, विष्णु, ब्रह्मा लगायतका देवी देवताहरूको बीचमा उहाँ कहाँ जानुभयो भन्ने चाहिँ परिसकेपछि उहाँ खोज्दै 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 पार्वतीलाई सोध्दै सोध्दै आउँदाखेरि यहाँ मृगस्थलीमा हुनुहुन्छ। त मृगस्थलीमा के रूपमा हुनुहुन्छ त भन्दा मृगको रूपमा हुनुहुन्छ। अब त्यो मृगको झुन्डमा उहाँलाई कसरी चिन्ने त भन्दाखेरि उहाँको स्वर्णमय सिंह हुन्छ। त्यो स्वर्णमय सिंह भएको चाहिँ जो हुनुहुन्छ उहाँ नै भगवान शिव हुनुहुन्छ भनेपछि विष्णु र इन्द्रले घुम्दै आउँदाखेरि पत्ता लगाउनु भयो र त्यसपछि भगवान शिवको पहिचान भएको हुनाले चाहिँ नि अनि भगवान शिवले नै आफूलाई म यसरी पशु रूपमा आएको हुनाले मेरो नाम चाहिँ अबदेखि पशुपति नामबाट ख्याति हुनेछ भन्ने कुरा चाहिँ नि हिमवत खण्डमा, नेपाल महात्म्यमा, पशुपति पुराण जस्ता ग्रन्थहरूमा पाइन्छ। र त्यसैलाई नै त्यही रूपलाई आदि पशुपति भनेर अहिले पनि आर्यघाटको किनारमा त्यहाँ कलीको मन्दिर अथवा चाहिँ विरूपाक्षको मन्दिर छ। ती मन्दिरैनिर एउटा चाहिँ मृगको रूपको मूर्ति पाइन्छ। त्यसलाई चाहिँ स्थानीयवासीहरूले, पूजा गर्ने पुजारीहरूले र त्यसको चाहिँ जुन पुरानो लाल मोहरहरू छ त्यसमा चाहिँ आदि पशुपति भनेको प्राचीन पशुपति भने चाहिँ मृगरूप भन्ने सङ्केत दिने स्वरूपको मूर्ति अहिलेसम्म पनि पशुपति क्षेत्रमा रहेको छ। यसैले उहाँ मृग रूपमा यहाँ आएको हुनाले र पशुपति नामबाट उहाँ प्रसिद्ध हुनुभएको हुनाले यो क्षेत्रको नाम पनि पशुपति क्षेत्रको रूपमा प्रसिद्ध भयो। पशुपति भनेको दुई शब्दले बनेको छ, पशु र पति। पशु भनेको दुई खुट्टे चार खुट्टे प्राणीहरू, अनि त्यसका पति भनेको स्वामी, स्वामी भनेको मालिक, मालिक भनेको को त भन्दा ईश्वर। यसैले पशुपति भनेको पशुको रूपमा चाहिँ आउनुभएको हुनाले उहाँलाई पशुपति भन्यो। तर वास्तवमा पशु भनेको चाहिँ नि यावत प्राणीहरू, जबसम्म अज्ञानतामा मानिस रहन्छ, अन्धकारमा मानिस रहन्छ, तबसम्म हरेक व्यक्ति मानिस भए पनि चाहिँ पशु नै हो। हरेक व्यक्ति पशु पास आदि बन्धनबाट बाध्य हुन्छ, मोह आदि इत्यादिबाट बाध्य हुन्छ। त्यो मोहबाट बाँधिएकोलाई फुकाउने को हुनुहुन्छ त भन्दा परमात्मा। यसैले त्यसमा पनि भगवान पशुपतिनाथ, पशुपतिनाथको आराधना गरेर, पूजा अर्चना गरेर, उहाँको नाम स्मरण गरेर मानिसहरूले चाहिँ नि ज्ञान प्राप्त गर्न सक्छन्। यसैले त्यो अज्ञानताबाट मुक्ति गराउने चाहिँ को हुनुहुन्छ त भन्दा भगवान पशुपतिनाथ। यसले गर्दा नै भगवान पशुपतिनाथको अत्यन्त ठुलो ख्याति छ।
नेपालमा शिव उपासनाको लामो परम्परा रहिआएको छ। यहाँ पशुपतिनाथदेखि अनेक शिव मन्दिर, शिवालय रहिआएका छन्। शिवको नामसँग जोडिएका नदी, कुण्ड, पोखरी, वन, तपस्थलीदेखि लिएर कुशेश्वर, भीमेश्वर, आशापुरेश्वर, स्फटिकेश्वर, भालेश्वर, धनेश्वर, किरातेश्वर, सन्तानेश्वर, ऋषिश्वर आदि नामका प्रसिद्ध शिवलिङ्गहरू छन्। यी शिवलिङ्गहरूको दर्शन स्पर्शनबाट सम्पूर्ण पाप ताप नाश हुने विश्वास आस्थावानहरूमा रहेको छ। शिवले किरात रूप धारण गरेको, मृगस्थलीमा विचरण गरेको जस्ता नेपाल भूमिमा शिव सम्बद्ध अनेक पवित्र घटनाहरू पाइन्छन्। पशुपतिनाथको विश्वव्यापी मान्यता लगायत यहाँका गौरवमय आस्था केन्द्र र सम्पदाबारे टन्डन भन्नुहुन्छ।
अब नेपाल महात्म्यमा त कतिसम्म भनिएको छ भने पशुपतिनाथ जस्तो लिङ्ग, गुहेश्वरी जस्तो मन्दिर, बागमती जस्तो नदी संसारमा कहीँ पनि छैन भन्ने समेत उल्लेख गरिएको छ। किनभने बागमती जस्तो पवित्र वाक शक्ति, भगवान शिवको वाकबाट निक्लेकी वाकवती नदी जुन पछि गएर बागमती बन्यो, त्यस्तो पवित्र नदीको चाहिँ छेउमा भगवान पशुपतिनाथ हुनुहुन्छ, मन्दिर रहेको छ। र जुन मन्दिरको छेउमा कलकल बग्ने नदीहरू हुन्छन् त्यस्तो ठाउँलाई चाहिँ तीर्थ भन्ने चलन छ। यसले गर्दाखेरि बागमतीले गर्दाखेरि भगवान पशुपतिनाथको मन्दिर लगायतका त्यस किनाराका विभिन्न मन्दिरहरूलाई तीर्थ बनाएको छ। यसैले त्यस्तो तीर्थस्थलमा चाहिँ भगवान पशुपतिनाथ हुनुहुन्छ।
र त्यो विश्वमा कहीँ पनि नभएर फेरि नेपालमै छ। यसले गर्दाखेरि नेपाल र नेपालीहरू भगवान पशुपतिनाथको मन्दिर भएको कारणले गर्दा पनि अत्यन्त भाग्यमानी। हिमवत खण्डमा त कहाँसम्म भनिएको छ भने यस्तो क्षेत्र त विश्वमै छैन। यहाँ त चाहिँ देवी देवताहरू पनि चाहिँ आउनको लागि यो ठाउँमा जन्मिन लिनको लागि लालायत हुन्छन् रे। यसैले गर्दाखेरि पनि होला पशुपतिनाथमा केही अभिलेखहरू पाइन्छ। त्यसमा के भनिएको छ भने पशुपतिनाथका रुखहरू पनि सबै ऋषि महर्षिहरू हुन्। उनीहरूले चाहिँ नि यो क्षेत्रको महत्त्व, यो क्षेत्रको पवित्रताको कारणले गर्दाखेरि यहाँ आउनलाई अब कसरी आउने त, त्यो यसै त आउन पाइएन, 84 लाख योनि चाहिँ नि कट्नु पर्यो। त्यसैले उनीहरू वृक्ष बनेर चाहिँ यहाँ आएका छन्, ढुङ्गा बनेर आएका छन्। यहाँका नदीको ती माछा पनि ईश्वरको रूपमा आएका छन् भनेर माछा मार्न पाइँदैन। जङ्गबहादुरको समयको कठपत्रहरू पाइन्छ। त्यस्तै चाहिँ नि पशुपति क्षेत्रको त्यहाँका रुखहरू काट्न पाइँदैन, किनभने यो पहिला त बाराबुगढ यो त एउटा किल्लाको रूपमा थियो, रणनीतिक रूपबाट पनि यसको आफ्नै महत्त्व थियो। र कालान्तरमा त्यहाँ चाहिने भएका रुखहरूलाई पनि ऋषि महर्षिहरूको चाहिने सङ्केत स्वरूप लिएर त्यतिखेरका राजा महाराजाहरूले त्यहाँका रुख सुकेका हाँगाबिँगालाई काट्न पाइन्छ, तर कुनै पनि काँचो रुखलाई, जीवित रुखलाई काट्न नपाउने चलन छ। यसले गर्दा पशुपति क्षेत्र भनेको यति महत्त्वपूर्ण, यति चाहिँ धार्मिक आध्यात्मिक आस्थाले चाहिँ भरिएको क्षेत्र नेपालमा छ। र अब पशुपतिनाथ भनेको विश्वमा कहीँ पनि अर्को ठाउँमा छैन। पशुपतिनाथको नामबाट अरू ठाउँमा शिवालय खोल्यो भने पशुपतिनाथ नाम दिने चलन छ। अब हामी हेर्न सक्छौँ काठमाडौँ खाल्टामै पनि भक्तपुरमा यक्ष मल्लले यक्षेश्वर मन्दिर बनाए। नाम यक्षेश्वर हो, उनको आफ्नै नामबाट बनाए। र फेरि हामी कहाँ चलन पनि छ, आफ्नो नामबाट जीवित कालमै यदि मन्दिर बनाइएछ शिवजीको भने त्यसलाई स्वर भनिन्छ। यदि चाहिँ मृत्युपछि बनाएको छ भने मुक्तेश्वर भनिन्छ, मुक्तिको कामनाले बनाउने भावनाले। अब त्यो यक्षेश्वरलाई पनि पशुपतिनाथ, भक्तपुरको पशुपतिनाथ भनिन्छ। त्यस्तै यता काठमाडौँमा महेन्द्र मल्लले बनाए, त्यसलाई महेन्द्रेश्वर भन्छन्। तर अब अहिले हिजो आज भन्दाखेरि काठमाडौँको मखनको पशुपतिनाथ भन्छन्। यसैले पञ्चमुखी शिवलिङ्गलाई धेरैजसो चाहिँ पशुपतिनाथ भनेर पुकार्ने चलन छ। र अहिले विश्वव्यापी रूपमा भगवान पशुपतिनाथको जस्तै चाहिँ पञ्चमुखी शिवलिङ्ग बनाउने लहर चलिरहेको छ। अहिलेदेखि होइन, अगाडि पनि त्यो चलेको हो। जस्तै साम्राज्येश्वरीको बेलामा श्री 5 राजेन्द्र विक्रमको पालामा यहाँ उनको राज्यकालको बेलामा बनारसमा साम्राज्येश्वर मन्दिर बन्यो। अब त्यहाँ मानिसहरूले भन्छन् यो नेपालको पशुपतिनाथ भन्छन्, त्यहाँ बनारसको पशुपतिनाथ भन्छन्। यसैले जहाँ जहाँ शिवलिङ्ग छ त्यसलाई चाहिँ पशुपतिनाथ भन्ने चलन विश्वव्यापी रूपमा चलिरहेको छ। र अब भगवान पशुपतिनाथको मन्दिर रहेको कारणले यहाँ महाशिवरात्रि भव्य रूपमा मनाइन्छ।
फाल्गुण कृष्ण चतुर्दशीमा गरिने शिवरात्रिको व्रत र पूजाआजाका विशिष्ट महात्म्यहरू रहेका छन्। यो व्रतलाई महाव्रत र यो शिवरात्रिलाई महाशिवरात्रिका रूपमा मनाइनुका विविध पौराणिक शास्त्रीय प्रसङ्गहरूबारे उहाँ बताउनुहुन्छ।
महाशिवरात्रि व्रतहरूमध्ये पनि प्रमुख व्रत, यसलाई व्रतराजको रूपमा संज्ञा दिएको छ। भगवान शिवलाई पार्वतीले सोधेको उल्लेख पाइन्छ शिवपुराणमा। व्रतहरू त धेरै छन्, त्यसमध्ये चाहिँ कुन व्रत चाहिँ राम्रो होला भन्दाखेरि व्रतहरू 10वटा मुख्य छन्। त्यो 10वटामा चाहिँ नि महाशिवरात्रिको व्रत मुख्य हो भनेर उल्लेख गरिएको छ। हरेक महिनाको चतुर्दशीलाई शिवरात्रि भनिन्छ, तर यो फागुन कृष्ण चतुर्दशीको जुन शिवरात्रि छ त्यसलाई चाहिँ महाशिवरात्रि भनिन्छ। किनभने यो एउटा त चाहिँ 11औं महिनामा पर्छ र 11औं महिना भने एकादश रुद्रसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि पनि महाशिवरात्रिको अत्यन्त ठुलो महत्त्व भयो। अब फेरि एउटा ज्यादै नै घतलाग्दो कुरा के छ भने महाशिवरात्रिको पूजा यद्यपि हामी दर्शन गर्न त पशुपतिनाथ मन्दिर अथवा विभिन्न शिवालयमा चाहिँ जाँदाखेरि दिउँसो नै जान्छौँ, तर वास्तवमा चाहिँ भगवान शिवको चाहिँ त्यो दिनको पूजा अर्चना पनि राति हुन्छ, 4 प्रहरमा हुन्छ। बेलुका 8 बजेदेखि चाहिँ त्यो सुरु भएर भोलिपल्ट बिहानसम्म पनि भगवान पशुपतिनाथको मन्दिरमा पहिला ईशान मुहारमा दुधले चाहिँ स्नान गराएर, त्यस्तै चाहिँ दक्षिण मुखमा दहीले स्नान गराएर, त्यस्तै सद्योजात मुखमा महले स्नान गराएर, यसरी चाहिँ 4 प्रहरको 4 किसिमले चाहिँ पूजाआजा गर्ने चलन छ। अब यो रात्रिमै किन पूजा गर्नु पर्यो त भन्ने कहिले कहिले चाहिँ मान्छेको मनमा जिज्ञासा आउन सक्छ। त्यो जिज्ञासाको सन्दर्भमा चाहिँ के भन्न सकिन्छ भने भगवान पशुपतिनाथ अथवा भगवान शिव भनेको प्रलयका देवता हुनुहुन्छ। अनि फेरि हाम्रो हरेक दिनको 24 घन्टालाई हेर्दाखेरि राति भनेको चाहिँ एक किसिमले सबै कुराहरू चाहिँ आराम गर्ने बेला, निन्द्रा पनि आउने बेला, त्यसपछि थकाइले ग्रस्त हुने बेला, कामबाट चाहिँ मुक्ति मिल्ने बेला, यसैले गर्दाखेरि पनि रात्रिमा विशेष रूपबाट चाहिँ उहाँलाई सम्झेर उहाँको पूजाआजा हुन्छ। महाशिवरात्रिलाई अब कसैले शिव र पार्वतीको विवाहको सन्दर्भमा पनि लिने गरेको छन्, कसैले चाहिँ अब पुराणहरूमा हेर्ने हो भने त्यही बेलामा ज्योतिर्लिङ्गको प्रकट भएको बेला पनि हो, नटराजको उदय भएको प्रसङ्ग पनि हो। र त्यस्तै यो सारा विश्व ब्रह्माण्डमा जुन हलाहल विष चाहिँ समुद्र मन्थनबाट निक्ल्यो, त्यो हलाहल विषलाई भगवान शिवले पिइदिएर नीलकण्ठ नबनिदिएको भएदेखि विश्व ब्रह्माण्ड रहने थिएन भन्ने कुराहरू हाम्रो पुराणहरूमा पाइन्छन्। यसले गर्दा त्यो सबै कुराको संयुक्त त्यो महत्त्व भएको हुनाले यो महाशिवरात्रि पर्व चाहिँ नि ज्यादै नै महत्त्वको पर्व हो। अब यो महत्त्वको पर्वमा चाहिँ नि मानिसहरूले व्रत बस्ने, त्यसपछि भगवान शिवको चाहिँ पूजाआजा गर्ने, आफ्नो घर वरपर आफ्नो स्थानीय ठाउँमा भएको जति पनि शिवालयहरू छन् त्यहाँ गएर चाहिँ पूजा अर्चना गर्ने चलन छ। अब नेपालमा पनि शिवालयहरू विभिन्न ठाउँमा छन्, ती हरेक शिवालयमा चाहिँ भगवान शिवको पूजा हुन्छ। त्यसमध्ये विशेष पूजा चाहिँ फेरि पशुपतिनाथमै हुनुहुन्छ। र अब यो पशुपतिनाथमा हुने चाहिँ जुन पूजा छ यसमा साधु सन्त महन्त नागा अघोरी बाबाहरू पनि आउँछन्। अब ती अघोरी बाबाकै दर्शन गर्नलाई पनि मान्छेको भिड लाग्छ।
हजुर, यो प्रसङ्गमा भारतदेखि लिएर अन्यत्रबाट पनि साधु सन्तको उपस्थिति हुने चाहिँ प्रख्याति जुन छ, अब यसको ऐतिहासिकता अथवा यो परम्पराको बारेमा पनि केही जानकारी राखिदिनुहोस् न। कस्तो बेलादेखि यो परम्परा थियो होला?
अब भगवान पशुपतिनाथको मन्दिरको स्थापनाको विषयमा हाम्रा पुराणहरूमा, हाम्रा वंशावलीहरूमा हेर्दाखेरि ज्यादै पुरानो देखिन्छ। अब त्यो सुपुष्पदेव, लिच्छवी राजा सुपुष्पदेवको पालादेखि मन्दिर बनेको उल्लेख पाइन्छ। अब त्यो सुपुष्पदेवको समय चाहिँ हाम्रा शिलालेखहरूको अनुशीलन गर्दाखेरि करिब करिब चाहिँ नि 5औं शताब्दी विक्रम पूर्व, अहिलेको सम्मत चलेको भन्दा पनि 500 वर्ष अगाडिको उनको उपस्थिति देखिन्छ। अब यद्यपि अरू शिलालेखहरूबाट प्रमाणित गर्नको लागि समय पर्खनु पर्ने होला, पाइसकेको छैन। तर वंशावलीहरूले, गोपालराज वंशावली लगायत सबैले सुपुष्पदेवलाई जस दिएको हुनाले चाहिँ नि उनले नै बनाएको भन्ने देखिन्छ। र शिवरात्रिको प्रसङ्गमा अब यो कहिलेदेखि चल्यो होला त भन्दाखेरि जहिलेदेखि भगवान पशुपतिनाथको मन्दिर यहाँ बन्यो त्यही बेलादेखि नै चलेको हुनुपर्छ। अब लिच्छवीकालका शिलालेखहरू हामी कहाँ करिब करिब 250 जति पाइएका छन्। त्यसमा शिवरात्रिकै प्रसङ्गको चाहिँ नि उल्लेख त पाइएको छैन, तर मल्लकालका चाहिँ नि शिवरात्रिका प्रसङ्गहरू भगवान पशुपतिनाथलाई विभिन्न वस्तुहरू अर्पण गरेको, त्यसपछि विभिन्न पूजाको व्यवस्था गरेको, विभिन्न कवचहरू चढाएको उल्लेख चाहिँ नि मध्यकाल, मल्लकाल, शाहकालमा अत्यन्त पाइन्छ। भगवान पशुपतिनाथको ख्याति वेददेखि नै छ। त्यसपछि यता महाभारत कालमा आइसक्दाखेरि त माहेश्वरपुरम गत्वा अर्चयित्वा वृषध्वजम भनेर त्यहाँ गएर चाहिँ वृक्षध्वज चढाउने भन्ने उल्लेखै पाइन्छ त्यहाँ पुलत्स्य तीर्थयात्रा प्रसङ्गमा। यसले गर्दाखेरि तीर्थको रूपमा अब त्यतिखेर पुलत्स्य ऋषि दर्शन गर्न आउने भनेपछि अरूलाई थाहा भएन भन्न त भएन, यसरी नलेखिएको मात्रै हो। आउने जाने चलन चाहिँ पहिलादेखि नै थियो। र फेरि जाने पशुपतिनाथमा आएर भारतका विभिन्न साधु सन्तहरू अथवा व्यक्तिहरूले चाहिँ यहाँ विभिन्न वस्तुहरू चढाएको उल्लेख पनि पाइन्छ। अब नारायण भट्टले आएर उन्मत्त भैरवको जुन मूर्ति छ भगवान पशुपतिनाथको दक्षिणपट्टिको, त्यो उनीहरूले बनाएको उल्लेख पाइन्छ। त्यस्तै गरी यस्ता उल्लेखहरू धेरै नै पाइन्छ। तर अब त्यसलाई चाहिँ रेकर्ड गर्ने काम चाहिँ नि अब या त कुनै बखतमा गरिरहेको थियो त्यो हरायो अथवा नासियो। त पछिल्लो कालका चाहिँ विभिन्न रेकर्डहरू पाइन्छ। जबसम्म भारत चाहिँ नि एक भइसकेको थिएन त्यतिखेर विभिन्न चाहिँ स्टेटहरूमा बाँडिएको थियो। त्यतिखेरका बडौदा स्टेटका राजाहरू, त्यस्तै चाहिँ बनारसका राजाहरू, त्यस्तै चाहिँ यता राजस्थानका राजा महाराजाहरू आउने जाने उल्लेखहरू प्रशस्त पाइन्छ। अब त्यतिखेर अहिलेको जस्तो जाने यातायातको व्यवस्था थिएन। त्यो यातायातको व्यवस्था नभएको हुनाले कोही घोडामा, कोही रथमा, कोही बग्गीमा जहाँसम्म चाहिँ त्यो आउन सक्छ त्यहाँसम्म चाहिँ आउने लावा लस्कर साथ आएका उल्लेखहरू पाइन्छन्। अब अहिले हामी भगवान पशुपतिनाथको महाशिवरात्रिको बेलामा खालि यहीँ पशुपति क्षेत्रतिर मात्रै ध्यान दिन्छौँ, तर त्यतिखेर त चाहिँ नि नेपाल सरकारले त उहाँ रक्सोलबाट चाहिँ आउने प्रवेशद्वार थियो। त्यसपछि चाहिँ वीरगन्जदेखि काठमाडौँसम्म चाहिँ ठाउँ ठाउँमा पाल, उनीहरूको सुरक्षा, उनीहरूको प्राथमिक उपचार, उनीहरूलाई खानापिना बस्ने व्यवस्था। अब पहिलो चाहिँ शिविर लाग्थ्यो वीरगन्जमा, त्यसपछि चाहिँ हेटौँडामा, त्यसपछि भीमफेदीमा, त्यसपछि चितलाङमा र अनि काठमाडौँमा 4 रात बसेर चाहिँ आउँथे। र फेरि 7 सालभन्दा अगाडि चाहिँ नि पशुपतिनाथ मन्दिरमा विदेशीहरू चाहिँ नि सधैँ आउनु पाउने व्यवस्था थिएन, जम्मा 8 दिनको लागि आउँथे।
एकादशीदेखि चाहिँ सुरु हुन्थ्यो, त्यसपछि चाहिँ शिवरात्रिको भोलिपल्ट सकिन्थ्यो। त्यसपछि इश्तिहार जारी हुन्थ्यो, ल है शिवरात्रिमा आएका चाहिँ जो जो हो अब फर्केर जानु, नफर्किनेहरूलाई चाहिँ समात्यो भने तिमीहरूलाई जेलमा हालिन्छ भन्ने चलन थियो। त्यसले गर्दाखेरि पनि शिवरात्रिकै बेलामा जानुपर्छ भन्ने चलन थियो। भनौँ न, जसरी चाहिँ कुम्भको मेला लाग्दाखेरि कुम्भको मेला फलानु बेलामा लाग्छ भने जस्तै यहाँ पनि चाहिँ शिवरात्रिमा पशुपतिनाथ जाने भन्ने त्यो किसिमको माहौल चाहिँ थियो। अब अहिले वर्षैभरि चाहिँ आउनु पाउने भए हुनाले अब महाशिवरात्रिमै जानुपर्छ भन्ने छैन। तैपनि अब मैले यस्ता यस्ता व्यक्तिहरू पनि देखेको छु कि महाशिवरात्रिकै बेलामा चाहिँ आएर भगवान्को दर्शन गरेर नयाँ काम गर्ने, महाशिवरात्रिको बिहान दर्शन नगरिकन खाने नखाने, यस्ता पनि मानिसहरू चाहिँ भक्तहरू छन्, अहिले पनि छन्। यसले गर्दाखेरि अब स्वदेशी विदेशी अब भगवान् पशुपतिनाथको मन्दिरमा नेपाल र भारतका मात्रै होइन, सिङ्गापुरका, त्यस्तै मलेसियाका चाहिँ हिन्दू सनातनीहरू, त्यस्तै चाहिँ विभिन्न देशबाट चाहिँ कलापारखीहरू, त्यस्तै शिवरात्रिको माहौलको साधु सन्त महात्माहरूको चाहिँ उहाँहरूको क्रियाकलापहरू हेर्नको लागि पनि विभिन्न देशी विदेशी मानिसहरू पनि चाहिँ भिड लाग्छ। यसैले यो महाशिवरात्रि नेपालको एउटा राष्ट्रिय पर्व हो र फेरि राष्ट्रिय पर्वको हो भन्ने कुरा कतिपय अहिले मानिसहरूले बिर्सिरहेको देखिन्छ। अब जस्तो चाहिँ नि नेपाली सेनाले शिवरात्रिमा बढाइ गर्छ, त्यसलाई नेपाली सेना दिवस भनेर मनाउँछ। त्यो वास्तवमा भगवान् पशुपतिनाथप्रतिको चाहिँ सम्मान हो र त्यो कसले गर्छ त भन्दा नेपाली सेनाले। अनि नेपाली सेनाले चाहिँ किन गर्यो त भन्दा यो राष्ट्रिय पर्व हो। यसले गर्दाखेरि नेपाली सेना र पशुपतिनाथ त चाहिँ नि अभिन्न अङ्ग बन्न गएका छन्, होइन? यसले गर्दाखेरि चाहिँ नि महाशिवरात्रिको नेपालको सन्दर्भमा अत्यन्त धेरै महत्त्व छ।
शिवको प्राथमिक प्रादुर्भाव पनि ज्योतिर्मय लिङ्ग रूपमै यसै चतुर्दशीका रातमा भएको पौराणिक कथन पाइन्छ। लिङ्गाकारका साथसाथै शिवको मुखाकृति सहितका प्रस्तर मूर्तिहरू पनि पूजा गरिन्छन्। नेपालको पशुपतिनाथको शिवलिङ्ग यस्तै मुखाकृति सहितको मूर्ति हो, जसमा शिवका 5वटा मुख रहेका छन्। शिवको सर्वाधिक पूजा पनि विश्व ब्रह्माण्डको प्रतीक मानी लिङ्ग रूपमै गरिन्छ। विश्वका विभिन्न भागमा विभिन्न द्वीप भूखण्डहरूमा प्राचीनतम शिव आराधनाका प्रतीक पाइएको बताइन्छ। लिङ्ग रूप र यसको विश्वव्यापकताका प्रसङ्गमा टन्डन भन्नुहुन्छ।
अब लिङ्गको रूपमा चाहिँ भगवान् पशुपतिनाथको जुन पूजा हुन्छ त्यो भनेको चाहिँ ज्योतिर्लिङ्ग हो, ज्योति स्वरूप हो। यहाँले भनेको जस्तो चाहिँ नि हो, शिवलिङ्गको चाहिँ नि पूजाआजा विश्वव्यापी थियो। अब अहिले नै पनि साउदी अरेबियादेखि लिएर अमेरिका, बेलायतका विभिन्न ठाउँहरूदेखि लिएर कम्बोडिया, इन्डोनेसिया लगायतका ठाउँहरूमा पनि शिवलिङ्गका मन्दिरहरू छन्। अब स्वयं मक्काको चाहिँ नि जुन मुसलमानहरूले चाहिँ दर्शन गर्ने ठाउँ छ त्यो मक्केश्वरको रूपमा प्रसिद्ध भएको उल्लेखहरू पाइन्छ पुराणमा। यसैले अब कतिपय शिवलिङ्गहरूलाई चाहिँ अर्को रूपमा परिवर्तित भएर पूजाआजा गरेको पनि पाइन्छ र त्यसपछि कतिपय अहिले म्युजियमहरूमा रहेको पनि पाइन्छ। तर अनि फेरि पश्चिमी संसारमा फलिसिजम भन्ने एउटा सम्प्रदाय भनेको लिङ्गको पूजा। अब त्यो लिङ्ग चाहिँ नि हाम्रो जस्तो चाहिँ नि धार्मिक आध्यात्मिक लिङ्ग नभइकन त्यो उर्वरा शक्तिको बोधक रूपमा जुन लिङ्ग छ त्यस्तोलाई चाहिँ पूजाआजा गर्ने चलन फलिसिजम भन्छन् उनीहरू, लिङ्ग पूजा त्यो पश्चिमी संसारमा प्रचलनमा छ। तर नेपालमा अथवा चाहिँ हाम्रो सनातन हिन्दू धर्मावलम्बीहरूमा जुन लिङ्गको हामी पूजा गर्छौँ त्यो लिङ्ग भनेको चाहिँ नि धर्म अध्यात्ममय ईश्वरको प्रतीक हो। हाम्रो सनातन हिन्दू धर्ममा 33 कोटी देवी देवताहरू छन्। अब त्यो 33 कोटी देवी देवताहरूलाई कहाँ राखेर पूजा गर्ने? यसैले त्यो ज्योतिर्लिङ्गको स्वरूप जुन चाहिँ लिङ्ग छ, सबभन्दा तल्लोलाई ब्रह्म भाग, त्योभन्दा बिचकोलाई विष्णु भाग, त्योभन्दा माथिकोलाई शिव भाग, तीन भागमा विभाजित गरेर र त्यसपछि चाहिँ जुन जलहरीको भाग छ त्यो चाहिँ नि शक्ति भाग, त्यो पृथ्वी भाग शक्तिको भाग। यसैले त्यो पृथ्वी माथिको चाहिँ जुन शिवलिङ्ग छ त्यो ब्रह्माण्डको प्रतीक हो त्यो। र त्यो ब्रह्माण्डको प्रतीकभित्र 33 कोटी देवी देवता पनि छन्। ब्रह्मा विष्णु महेश्वर त्यहीँ भइहाल्नुभयो। यसैले भगवान् शिवजीको पूजा गरेपछि चाहिँ नि सबै देवी देवताको पूजाआजा गरिने सम्झिन्छ। यसले गर्दाखेरि अब हाम्रो सनातन हिन्दू धर्म परम्परामा त्यो शिवलिङ्गलाई जुन प्रतीकात्मक रूपबाट कुनै मुहार भएका हुन्छन्, कुन मुहारविहीन हुन्छन्, त्यसैले चाहिँ अब त्यो आकार सहित बिना आकार विभिन्न रूपबाट बनाउन सकिन्छ। अब केही भएन भने बालुवाकै शिवलिङ्ग बनाएर पनि अर्चना गर्ने चलन छ। यसले गर्दाखेरि चाहिँ नि शिवलिङ्गको व्यापकता छ। अब त्यो शिवलिङ्गको व्यापकतामा हाम्रो शिवलिङ्ग जुन आस्थाको धरोहर छ त्यसमा चाहिँ नि धर्म, अध्यात्म र ईश्वरीय तत्त्व लुकेको छ भने पश्चिमी संसारको चाहिँ जुन त्यो लिङ्ग छ, त्यो लिङ्गमा चाहिँ फेरि त्यो धर्म अध्यात्मको सम्बोधन त्यति विधि पाइएको हुँदैन। त्यसैले उताको फलिसिजम र हाम्रो फरक हो। अब यहाँ कतिपय चाहिँ मानिसहरूले चाहिँ त्यो फलिसिजमलाई चाहिँ यता पनि जोड्न खोज्छन्, तर वास्तवमा केही रूपमा त्यो उर्वरा शक्तिसँग सम्बन्धित त्यहाँ पृथ्वी र ब्रह्माण्डको रूप भएको हुनाले भन्न सकिन्छ, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ हाम्रो शिवलिङ्ग ईश्वरीय तत्त्व हो भने श्रद्धा विश्वासको चाहिँ एउटा आधार, त्यसपछि ईश्वरीय तत्त्व, ब्रह्माण्डीय तत्त्व र ज्योति स्वरूपको चाहिँ रूप भएको हुनाले भगवान शिवलाई वेददेखि नै नमामि शिवमदेखि लिएर त्यसपछि उहाँ चाहिँ सारा संसारको चाहिँ संरक्षणकर्ता र साथसाथै पालनकर्ता र प्रलयकर्ताको रूपमा उहाँको चाहिँ ख्याति प्रसिद्धि रहेको छ।
ईश्वरको साकार उपासना पद्धति, निराकार उपासना पद्धतिहरूको बिचमा पनि यो शिवलिङ्गलाई केही हेर्न सकिन्छ कुनै रूपमा?
अब यो त साकार निराकार जे सम्झे पनि भयो। अब चाहिँ कसैले एब्स्ट्र्याक्ट रूपमा चाहिँ त्यो निराकार छ, किनभने त्यहाँ त आकार छैन, तर फेरि शिवलिङ्गको रूप छ, त्यसैले आकार पनि छ। यसैले साकार निराकार दुवै रूपबाट हामी भगवान पशुपतिनाथलाई चाहिँ मूर्त अमूर्त दुवै रूपबाट हेरेर चाहिँ पूजाआजा गर्न सक्छौँ। अब जस्तो ज्योतिर्लिङ्गको स्वरूपमा हेर्ने हो भने ज्योतिर्लिङ्गको त केही आकारै छैन, होइन। अब त्यो ज्योतिर्लिङ्गको स्वरूपलाई चाहिँ फेरि प्रस्तरमा चाहिँ बनाउँदा अथवा अरू धातुमा बनाउँदा चाहिँ जुन आकार दिएको छ त्यो आकारलाई हेर्दाखेरि चाहिँ फेरि आकार दिनु पनि सकिन्छ। यसले गर्दाखेरि चाहिँ आकार निराकार दुवै रूपबाट भगवान शिवको चाहिँ पूजा अर्चना गर्ने चलन छ। भगवान पशुपतिनाथमा जुन चाहिँ महाशिवरात्रि हुन्छ, अब यो महाशिवरात्रि भनेको विश्वव्यापी रूपमा यसलाई मानिन्छ र अब नेपालीहरू अहिले विश्वका विभिन्न ठाउँमा छन्, यसैले उनीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ अब कतिपय ठाउँमा मन्दिरहरू बनाउँदै गइरहेका छन् र फेरि महाशिवरात्रिको दिनमा चाहिँ नि सबैतिर उहाँको घर घरमा पूजाआजा गर्ने, व्रत बस्ने। त अब व्रत बस्ने भनेको कोही निराहार बस्ने, केही नखाइकन बस्ने छ। अब व्रत भनेको चाहिँ फेरि हाम्रो शास्त्रले के भन्छ भने व्रत भनेको चाहिँ नि जीवनमा स्मरणीय चिज बनोस्, राष्ट्रको लागि, समाजको लागि, मानवताको लागि केही गर्ने खालको ठुल्ठुलो व्रतहरूको पनि सङ्कल्प गर्नुपर्छ। खालि नखाने अथवा यो नगर्ने त्यो नगर्ने मात्रै होइन, म चाहिँ यो गरेर देखाउँछु, यो दिनको दिनमा चाहिँ यसलाई स्मरणीय बनाउनलाई ठुला ठुला सङ्कल्पहरू, राष्ट्र बनाउने, समाज बनाउने, समाजमा योगदान दिने, त्यस्तो व्रत बसेर चाहिँ यसलाई अझ स्मरणीय बनाउन सक्यो भने यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त उपयोगी जीवनको लागि एउटा साँच्चै भन्ने भने एउटा जीवन दर्शनकै रूपमा चाहिँ हामी फेला पार्न सक्छौँ।
शिवरात्रिको पूजामा मन्त्र जप, व्रत, उपासना, पाठ गरी 16 सामग्रीले पूजा गरिन्छ। रातको प्रथम प्रहरमा बेलको पातसहित शिव पार्वतीलाई अर्घ्य दिइन्छ। दोस्रो प्रहरमा 16 सामग्रीले नन्दी, महाकाल, भृङ्गी र श्रृङ्गीको पूजा गरिन्छ। रातभर जागरण बसेर शिव पार्वतीको महात्म्य सुन्ने र शिव पञ्चाक्षरी मन्त्र जपिन्छ। बिहान सबेरै नुहाएर शिव पार्वतीको पूजा गरिन्छ। शिवरात्रिको यो समयमा शिवलिङ्ग स्थापना गरिएका तीर्थस्थलहरूमा धार्मिक मेला लाग्दछ। पहाडी जनजातिमा किरातेश्वर शिवको पूजन गर्ने चलनका साथै राई लिम्बू जातिमा पारुहाङ सुमनीमा थेवा युमा अर्थात् शिव पार्वतीको भक्तिधारा अविरल बगिरहेको पाइन्छ। पशुपतिनाथका सन्दर्भमा दासता र पाशबाट मुक्ति दिने कल्याणकारी पशुपतिनाथको सञ्चित सम्पत्ति उपयोग भएबाट 1982 सालमा सबै दासदासीलाई कानुनी रूपमा मुक्त गरी उनीहरूलाई शिवभक्त उपनाम दिइएको कुराको पनि प्रसिद्धि छ। वास्तवमा जीवभावबाट माथि उठेर शिवभावमा पुग्ने प्रयत्न गर्दै मोक्षको बाटो लिनु नै शिवप्रति आस्थावानहरूको उद्देश्य र कर्तव्य हो। विलासिताको त्याग र सरल जीवन, परोपकारी मन नै शिवभक्तहरूको भक्ति हो भनेर विद्वानहरूले लेखेको पाइन्छ। हस्त, महाशिवरात्रि विशेष कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा संस्कृतिविद डाक्टर गोविन्द टन्डनसँगको कुराकानी प्रस्तुत गर्यौं।
नेपाल राष्ट्रिय चाडपर्व र हाम्रा धार्मिक चाडपर्व पुस्तकबाट केही प्रसङ्ग जोड्यौं, साथमा भक्ति सङ्गीत पनि मिसायौं। कार्यक्रम प्रस्तुतिबाट हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।
जय जगदीश हरे।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, शरणागत प्रतिपालक चिन्मय सुख राशि।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, शरणागत प्रतिपालक चिन्मय सुख राशि। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊ शरण परो हामी। जय जगदीश।